नमस्ते, आज म हजुरलाई स्केचअपमा विदाउट प्लगइन स्टेयरकेस कसरी बनाउने त्यसको बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि स्क्रिनमा हेर्नुहोला। स्क्रिनमा यो प्लानमा फर्स्टमा एउटा स्टेप ड्र गर्नु, रेक्टेङ्गल कमान्डले एउटा स्टेप बनाउनु होला। यसलाई अर्बिट गरेर आइसोमेट्रिक भ्यूमा जानु। स्टेपको राइजर हाइट 7 इन्च दिनु होला, 7 इन्टर। अब यो स्टेपलाई सिलेक्ट गर्नु, राइट क्लिक गरेर मेक कम्पोनेन्ट गरिदिनु। यसको नाम स्टेप 01 राखौँ, क्रिएट गरिदिनु होला। अब यो स्टेपलाई कपी गरेर यसरी नै हजुरको टप राइट कर्नरमा स्ट्याक गरिदिनु। अब हजुरलाई अगाडि हजुरको 6वटा स्टेप चाहिएको छ भने किबोर्डमा मल्टिप्लाइड 6 इन्टर गरिदिनु होला, 6वटा आफै स्ट्याक भएर आउँछ है। त्यसपछि यो ल्यान्डिङ छुट्टै बनाउनु पर्ने हुन्छ हजुरले, यसरी ल्यान्डिङ पुरै गर्नु। ल्यान्डिङको थिकनेस 5 इन्च है, 5 इन्च। ट्रिपल क्लिक गरेर सबै सिलेक्ट हुन्छ अनि मेक ग्रुप गर्नु होला। यसलाई फर्स्टमा मुभ गरेर स्टेपको बराबर लग्नु, त्योभन्दा माथि हजुरको 7 इन्च जान पर्यो है राइजर हाइट। यसरी हजुरले एउटा फ्लाइट बनाउनु फर्स्टमा। अनि हजुरले अब यो तलको वेस्ट स्ल्याब बनाउनको लागि कुनै एउटा स्टेपलाई सिलेक्ट गर्नु, एउटा लाइन सिलेक्ट गर्नु यसरी नै, अनि यसलाई मुभ गरेर स्टेपको अर्को पार्टसम्म पुर्याइदिनु। यसरी हजुरको तलको वेस्ट स्ल्याब क्रिएट हुन्छ। अब अलिकति हजुरको यो 5 इन्चको ल्यान्डिङ भएको हुनाले यहाँ टच भएको हुँदैन। यहाँ टच गर्नको लागि हजुरले यो माथिको स्टेपलाई, यो कम्पोनेन्ट हो, यसलाई युनिक गर्नुपर्छ है। फर्स्टमा यसलाई मात्र चेन्ज गर्नु छ भने मेक युनिक गर्नु, यसलाई डबल क्लिक गर्नु, छेउको लाइनलाई ट्रेडको विथ 10 इन्च 10 इन्टर गरिदिनु, पछाडिको पार्ट पुल गर्दा हुन्छ है। हजुरले यसरी पुल गरेर ल्यान्डिङसम्म टच गरिदिनु। यो थोरै अगाडिसम्म ल्याउनको लागि हजुरले यहीसँग पर्पेन्डिकुलर यो पिङ्क कलरमा देखाउँछ, यसरी टच गरेर ट्रायङ्गल क्रिएट गर्नु होला सर्फेस, यसलाई पुस गरेर तलसम्म लग्नु होला। यसरी हजुरको सोफिट साइडको स्टेप बन्यो। अब माथिको सेकेन्ड फ्लाइटको लागि यो फर्स्ट फ्लाइटलाई नै कपी गर्नु, यसलाई हजुरले रोटेट गर्न मिल्छ अनि यो तलको पार्टलाई माथि गएर स्ट्याक गरिदिन मिल्छ है यसरी। त्यसै गरी हजुरको यो तलको सोफिट अलिकति मिलेको छैन, त्यसको लागि यो लास्टको स्टेपलाई राइट क्लिक गरेर मेक युनिक गर्नु अनि यो डबल क्लिक गर्नु, यो लाइनलाई मुभ गरेर तलसम्म ड्रप गरिदिनु होला। यो ड्रप अझ 2 इन्च तल गरिदिनु है, यो 2 इन्चले हुँदैन फेरि। हस् त यसरी नै हामीले एउटालाई कम्पोनेन्ट क्रिएट गरेर स्टेयरकेस बनाउँदाखेरि सजिलो हुन्छ। हस् त यस्तै टिप्स एन्ड ट्रिक्सको लागि एनआईको पेज फलो गरिदिनु होला या एनआईमा आएर जोइन भइदिनु होला। हस्, धन्यवाद।